नमस्कार दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई स्वागत छ तपाईको आफ्नै आध्यात्मिक च्यानल ज्योतिष मार्गमा। आज हामी अत्यन्तै पवित्र र महत्त्वपूर्ण महिना साउन महिनाको सम्पूर्ण 12 राशिको विस्तृत मासिक राशिफल लिएर उपस्थित भएका छौँ। साउन महिनामा ग्रहहरूको राजा सूर्यदेव मिथुन राशिबाट निक्लिएर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसका साथै देवगुरु बृहस्पति वृष राशिमा र न्यायका देवता शनिदेव कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। यो गोचरको महासंयोगले तपाईको राशिमा कस्तो प्रभाव पार्नेछ त यस साउनको महिनामा व्यापार कस्तो रहन्छ, आर्थिक स्थिति कस्तो रहन्छ, जागिर कस्तो रहन्छ, वैवाहिक जीवन कस्तो रहन्छ, प्रेम सम्बन्ध, त्यसैगरी स्वास्थ्यको दृष्टिकोणले साउन महिना तपाईको लागि कस्तो रहनेछ त? कुन कुन राशि भएका जातकहरूको लागि यो महिना ठूलो धन लाभ र सफलता युक्त महिना रहनेछ, कुन राशिले विशेष सावधानी अपनाउनु पर्नेछ, सम्पूर्ण कुरा पञ्चाङ्गको नियमअनुसार विस्तृत रूपमा आजको यस भिडियोमा हामी तपाईलाई बताउनेछौँ। भिडियोलाई कतै पनि स्किप नगरी अन्त्यसम्म हेर्दै जानुहोला। तपाईको भाग्य बलियो बनाउने विशेष उपाय पनि सुन्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। यी 12 राशिमध्ये पहिलो राशि रहेको छ साउन महिनाको मासिक राशिफलमा पहिलो राशि मेष राशि। मेष राशिको जातकहरूको लागि साउन महिना मिश्रित फलदायी रहने पञ्चाङ्गको सङ्केत रहेको छ। शनिको साढे सातीको प्रभाव जारी रहेकोले काममा केही ढिलाइ वा मानसिक तनाव हुन सक्छ। धन स्थान र भाग्य स्थान अनुकूल रहेकोले अचानक रोकिएको धन हात पर्ने बलियो योग रहेको छ। व्यापार व्यवसायमा कर्मिक सुधार आउनेछ। महिनाको उत्तरार्धमा भने फजुल खर्च बढ्न सक्छ, सजग रहनुहोला। कार्यक्षेत्रहरूमा शत्रुहरू सक्रिय हुन सक्छन्। मेहनत अनुसारको जस तपाईँले पाउन अलिकति गाह्रो हुनेछ। जागिरमा कुनै पनि प्रकारको वाद विवादबाट टाढै रहनुहोला। पारिवारिक सुख मिल्नेछ, तर शनि र राहुको प्रभावले खुट्टा र टाउको दुख्ने सानातिना समस्याहरूले तपाईँलाई सताउन सक्छ। साउने सोमबारको दिन शिवजीको जल अभिषेक गर्दा शनिको दोष कम हुनेछ। यो महिना तपाईँको शुभ रङ पहेँलो र रातो, शुभ अङ्क 1 र 9 रहेको छ। त्यसैगरी रहेको छ वृष राशि। यदि तपाईँको वृष राशि हो भने साउन महिना वृष राशिको जातकहरूको लागि अत्यन्तै फलदायी, प्रगतिशील र ऐतिहासिक समय रहनेछ। राशिमै देवगुरु बृहस्पतिको गोचर रहेकोले तपाईँको बौद्धिक र सामाजिक क्षमतामा ठूलो वृद्धि हुनेछ। नयाँ लगानीका लागि समय सर्वोत्तम छ। व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा आर्जन हुनेछ। पुराना कर्जाहरू चुक्ता गर्न सफल हुनुहुनेछ। सञ्चित धनमा वृद्धि हुनेछ। नोकरी गर्नेहरूका लागि पदोन्नति हुनेछ। अनुकूल ठाउँमा सरुवा हुने योग रहेको छ। नयाँ रोजगारको खोजीमा हुनुहुन्छ भने सफलता देखिनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन निकै कसिलो र सुमधुर हुनेछ। घरमा कुनै माङ्गलिक कार्यको रूपरेखा बन्न सक्छ। स्वास्थ्य निकै उत्तम रहनेछ। प्रत्येक बिहिबार गाईलाई रोटी वा चामल बेसार खुवाउनुहोस्। शुभ रङ सेतो र हल्का हरियो रहेको छ। शुभ अङ्क 2 र 6 रहेको छ। त्यसैगरी साउन महिनाको मासिक राशिफलमा तेस्रो राशि रहेको छ मिथुन राशि। यदि तपाईँको मिथुन राशि हो भने मिथुन राशिका जातकको लागि साउनको महिना आत्मविश्वास, साहस र पराक्रम बढाउने महिना हो। सूर्यको गोचरले तपाईँको सामाजिक प्रतिष्ठा र मान सम्मानमा वृद्धि गराउनेछ। बन्द व्यापारमा राम्रो नाफा कमाउन सकिनेछ। नयाँ योजनाहरू सुरु गर्न शुभ सङ्केत रहेको छ। सेयर बजारबाट पनि मध्यम लाभ मिल्न सक्छ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा नयाँ कामको अफर आउन सक्छ। वैदेशिक रोजगारीको प्रयास सफल हुनेछ। दाजुभाइ वा परिवारका सदस्यहरूसँग केही मतभेद हुन सक्छ। बोलीमा संयमता राख्नुहोला। स्वास्थ्यमा सामान्य अनुकूल रहनेछ। गणेश भगवानको आराधना गर्ने, त्यसैगरी दुबो चढाउने गर्नुभयो भने यो महिना तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। यो महिनामा तपाईँको शुभ रङ हरियो र निलो, शुभ अङ्क 5 र 3 रहेको छ। त्यसैगरी कुरा गरौँ अब हामी कर्कट राशिको। यदि तपाईँको कर्कट राशि हो भने कर्कट राशिको जातकको लागि साउन महिना निकै विशेष रहनेछ। साउन महिनामा सूर्य तपाईँको आफ्नै राशिमा गोचर गर्ने भएकोले साउने सङ्क्रान्ति तपाईँको व्यक्तित्व र ऊर्जामा नयाँ चमक आउनेछ। साउने सङ्क्रान्तिको दिनसँगै व्यापार व्यवसायमा नयाँ उत्साह थपिनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने महिनाको मध्यभागपछि समय उत्तम रहेको छ। रोकिएका पुराना महत्त्वपूर्ण कामहरू बन्नेछन्। जागिर खानेहरूका लागि कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्न सक्छ। हाकिम वा वरिष्ठ अधिकारीसँगको सम्बन्धमा सुमधुर बन्नेछ। शत्रुहरू परास्त हुनेछन् र तपाईँको बोलीमा भने केही संयमता राख्नुहोला। पारिवारिक सुख शान्ति राम्रो रहनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि असमझदारी हट्नेछ। स्वास्थ्यको दृष्टिकोणले टाउको दुख्ने र आँखामा केही समस्या आउन सक्छ यस महिनामा। त्यसैले साउनको महिनामा सोमबार शिवलिङ्गमा काँचो दुध र बेलपत्र चढाउने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ।
त्यसैगरी यो महिनामा तपाईले गुलाबी र सेतो रङको प्रयोग गर्ने र 2 र 7 को अङ्क शुभ रहेको छ। त्यसैगरी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि साउन महिनामा केही उतार चढाव र खर्चिलो साबित हुन सक्छ। सूर्यको गोचर महिनाको धेरैजसो समय 12औं भावमा रहने भएकोले अनावश्यक यात्रा र अचानक खर्च बढ्ने योग तपाईलाई देखिएको छ। आर्थिक दृष्टिकोणले यो महिना अलि बढी खर्च हुने देखिन्छ। व्यवसायमा सोचे जस्तो मुनाफा तत्काल नभए पनि ठूलो घाटा भने तपाईलाई हुने छैन। ऋण लेनदेनको काममा निकै सतर्क रहनुहोला। कार्यक्षेत्रमा कामको चाप बढ्नेछ। सहकर्मीहरूसँग सानातिना कुरामा विवाद हुन सक्छ। आफ्नो काममा मात्र ध्यान दिनुहोला। विदेश यात्रा र वैदेशिक रोजगारीमा जोडिएकाहरूलाई भने यो महिना फलदायी रहनेछ। जीवनसाथीको स्वास्थ्यमा केही समस्या आउन सक्ने भएकोले ध्यान दिनुहोला। घर परिवारमा माङ्गलिक कार्यको चर्चा हुनेछ। आफ्नै स्वास्थ्यमा पनि थकान र अनिद्रा जस्ता समस्याहरू देखिन सक्छ। हरेक बिहान तामाको पातीबाट सूर्य भगवानलाई जल अर्घ्य दिनुभयो तामाको लोटियाबाट भने तपाईलाई राम्रो हुनेछ। शुभ रङ रातो र सुनौलो हो। त्यसैगरी शुभ अङ्क 1 र 9 रहेको छ। त्यसैगरी कुरा गरौँ अब हामी कन्या राशिको। त्यसैगरी यदि तपाईँको राशि कन्या हो भने कन्या राशिको जातकको लागि साउनको महिना अत्यन्तै शुभ, भाग्यशाली र आम्दानी बढाउने महिना बन्नेछ। सूर्यको गोचर तपाईँको राशिबाट 11औं भाव आम्दानीको घरमा हुने भएकोले लामो समयदेखि रोकिएका इच्छा र आकांक्षाहरू पूर्ण हुने बलियो योग रहेको छ। धन आगमनका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सेयर बजार वा भूमि वाहन सम्बन्धी कामबाट फाइदा हुन सक्छ। पुराना लगानीहरूले यो महिना राम्रो प्रतिफल दिनेछन् र बैंक ब्यालेन्स समेत बढ्नेछ। नोकरी र करियरमा ठूलो सफलता मिल्नेछ। तपाईँको कार्यक्षेत्रको कदर हुनेछ र नयाँ र राम्रो जागिरको अवसर आउन सक्छ। समाजमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परिवारमा सुखी खुसीको माहौल रहनेछ। दाजुभाइ र साथीभाइबाट पूर्ण सहयोग तपाईँलाई प्राप्त मिल्नेछ। सन्तान पक्षबाट सुख समाचार सुन्न पाइनेछ। स्वास्थ्य बलियो रहनेछ। पुराना रोगबाट मुक्ति मिल्नेछ। यो महिनालाई तपाईँले अझ राम्रो बनाउनको लागि गणेश भगवानलाई 21वटा दुबोको मुठा चढाउनुहोला। शुभ रङ यो महिना हल्का हरियो र पहेँलो रहेको छ। शुभ अङ्क 5 र 6 हो तपाईँहरूको लागि। त्यसैगरी कुरा गरौँ अब भने हामी तुला राशिको। यदि तपाईँको तुला राशि हो भने 2083 सालको साउनको महिनामा तपाईँको कार्यक्षेत्रमा नयाँ कीर्तिमान र उचाइ हासिल गर्ने समय हो। दशौं भावमा सूर्यको बलियो गोचर रहेको भएकाले व्यापार तथा नोकरी दुवै क्षेत्रबाट तपाईँको सर्वस्व बढेर आउनेछ। भाग्यले तपाईँले पूर्ण साथ दिनेछ। नयाँ व्यापार वा उद्यम सुरु गर्नको लागि यो महिना सर्वोत्तम रहेको छ। सरकारी क्षेत्रसँग जोडिएका कामहरू सहजै सम्पन्न हुनेछन्। आर्थिक लाभ निकै राम्रो हुनेछ। नयाँ सम्पत्ति जोड्ने योग पनि बन्नेछ। बेरोजगारहरूले नयाँ र आकर्षक रोजगारी पाउनेछन्। सरकारी जागिरको तयारी गरिरहेकाहरूको लागि पनि समय अनुकूल छ। कार्यस्थलमा पदोन्नति हुने, तलब वृद्धिको योग र समेत रहेको स्पष्ट देखिन सक्छ। मातापिताको स्वास्थ्यमा सुधार आउनेछ। घरमा आर्थिक अनुष्ठान र पूजापाठ हुने सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखमय रहनेछ, तर कामको व्यस्तताले गर्दा परिवारलाई कम समय दिन सकिनेछ। शुक्रबारका दिन देवी भगवतीको मन्दिरमा सेतो मिठाई र खीर चढाउनु भयो भने तपाईँलाई यो महिना अझ राम्रो हुनेछ। यो महिनाको लागि तपाईँको शुभ रङ सेतो र क्रिम र शुभ अङ्क 6 र 7 रहेको छ। त्यसैगरी कुरा गरौँ यस साउनको महिनामा वृश्चिक राशिको साउन महिनाको मासिक राशिफल कस्तो रहेको छ त। यदि तपाईँको वृश्चिक राशि हो भने वृश्चिक राशिको जातकहरूको लागि साउन महिना आध्यात्मिक उन्नति र भाग्यको उदय गराउने महिना रहेको छ। सूर्यको गोचर नवम भाव भाग्य स्थानमा हुने भएकोले विगतका महिनाहरूमा झेल्नु परेका बाधाहरू हटेर जानेछन्। आर्थिक स्थितिमा क्रमिक सुधार आउनेछ। लामो दूरीको धार्मिक र व्यावसायिक यात्राको योग रहेको छ, जसबाट भविष्यमा ठूलो फाइदा हुनेछ। बन्द भएका उद्योग र व्यवसायहरू पुनः सुचारू हुनेछन्। नोकरीमा स्थानान्तरण सरुवाको योग रहेको छ, जुन तपाईँको लागि लाभदायक हुनेछ। उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूको लागि यो महिना विशेष सफलता र वैदेशिक अध्ययनको ढोका खुल्नेछ। पितासँगको सम्बन्धमा सुधार आउनेछ। उहाँको मार्गदर्शनले तपाईँको काम बन्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। स्वास्थ्य समस्यामा राम्रो रहनेछ र खुट्टा वा कम्मर दुख्ने समस्याले तपाईँलाई केही सताउन सक्छ। तपाईँले यो महिना अझ राम्रो बनाउनको लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोला। गरिबलाई अन्न दान गर्नुहोला। यसो गर्दा राम्रो हुनेछ। शुभ रङ गाढा रातो र सुन्तला रहेको छ। शुभ अङ्क 9 र 3 रहेको छ। त्यसैगरी कुरा गरौँ धनु राशिको। धनु राशि हुने जातकहरूको लागि 2083 साल साउनको महिना सूर्यको गोचर आठौँ भाव सङ्कट वा गुप्त स्थानमा हुने भएकोले स्वास्थ्य र गुप्त शत्रुहरूबाट अलि सतर्क रहनुपर्ने अवस्था रहेको छ। तर पनि गुरुको दृष्टि सकारात्मक रहेकोले ठूलो समस्याहरू भने तपाईँको टरेर जानेछन्। नयाँ ठाउँमा सेयर बजारमा ठूलो लगानी तत्काल नगर्नुहोला। आर्थिक सङ्कट पर्न नदिन खर्चमा नियन्त्रण गर्नु आवश्यक छ। तर पैतृक सम्पत्ति वा बिमाबाट अचानक तपाईँलाई धनलाभ हुन सक्छ।
कार्यक्षेत्रमा वाद विवादबाट टाढै रहनुहोला। विरोधीहरूले तपाईँको साख गिराउने प्रयास गर्न सक्छन्। हतारमा जागिर छोड्ने वा निर्णय लिने काम यो महिना तपाईँले नगर्नु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। विशेष गरी पेटको समस्या वा सवारी साधन चलाउँदा चोटपटक लाग्ने भय तपाईँलाई रहन्छ। परिवारमा कुनै पनि कुरालाई लिएर मनमुटाव हुन सक्छ। संयम भएर कुरा परिवारको सुनिदिने गर्नुहोला। साउनको महिनाभरि महामृत्युञ्जय मन्त्रको जप गर्नु र शिवलाई कालो तिल मिसाएर जल चढाउनु तपाईँको लागि एकदमै उत्तम रहनेछ। साउनको महिनाको लागि तपाईँको शुभ रङ पहेँलो र केसरिया रहेको छ। शुभ अङ्क 3 र 8 रहेको छ। कुरा गरौँ मकर राशिको। यदि तपाईँको मकर राशि हो भने 2083 सालको साउनको महिना मकर राशिको जातकको लागि साउनको महिना वैवाहिक जीवन र साझेदारीको व्यापारमा केन्द्रित रहनेछ। शनिको साढे सातीको अन्तिम चरण चलिरहेकोले कडा मेहनतपछि मात्र सफलता मिल्नेछ। तर यो महिना सातौं भावमा सूर्यको गोचरले केही नयाँ सम्झौताहरू तपाईँलाई गराउनेछ। साझेदारीमा गरिएका व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ। नयाँ व्यावसायिक सम्झौता वा व्यापारिक सम्बन्ध विस्तार हुनेछ। महिनाको अन्त्यतिर आर्थिक लाभको दर बढ्नेछ। नोकरी गर्नेहरूको लागि यो महिना औसत रहनेछ। स्थानान्तरण वा नयाँ ठाउँमा काम गर्ने सुरु गर्ने योग रहेको छ। मेहनत बढी गर्नु परे पनि त्यसको परिणाम सुखद र दीर्घकालीन फाइदाजनक हुनेछ। जीवनसाथीसँगको सम्बन्धमा विशेष ध्यान दिनुहोला। साना कुरामा अहम अर्थात् इगोको टकराव हुन सक्छ। सामाजिक कार्यमा सहभागिता बढ्नेछ। स्वास्थ्यमा मूत्र प्रणाली वा कलेजो सम्बन्धी समस्या भएमा चेकअप गराउनुहोला। शनिबारको दिन पिपलको बोटमा तोरीको तेलको दियो बाल्ने गर्नुहोस्। शुभ रङ निलो र कालो रहनेछ। शुभ अङ्क 8 र 4 रहेको छ। त्यसै गरी कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशिको जातकको लागि साउनको महिना निकै ऊर्जामान, पराक्रमी र शत्रुहरूमाथि विजय प्राप्त गर्ने महिना हुनेछ। सूर्यको गोचर छैठौँ भाव शत्रुको घरमा हुने भएकोले कोर्ट कचहरी वा पुराना विवादहरू तपाईँको पक्षमा फैसला हुने योग रहेको छ। राशिको स्वामी शनि आफ्नै राशिमा बक्रिरहेकोले मेहनत भने जारी तपाईँले राख्नुपर्ने हुन्छ। बैङ्कबाट ऋण लोन लिन खोज्नु भएको छ भने प्रक्रिया सहजै अगाडि बढ्नेछ। पुराना ऋणहरू चुक्ता गर्न सफल हुनुहुनेछ। प्रतिस्पर्धात्मक व्यवसायमा हुनुहुन्छ भने विपक्षीलाई पछि पार्दै राम्रो नाफा कमाउनु हुनेछ। कार्यक्षेत्रमा तपाईँको प्रभाव बलियो हुनेछ। नयाँ ठुला जिम्मेवारीहरू तपाईँलाई मिल्नेछन्। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि यो महिना साउनको महिना सफलताको कोसे ढुङ्गा साबित हुन सक्छ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ र पुरानो रोगबाट मुक्ति मिल्नेछ। मामाको घर पक्षबाट सहयोग प्राप्त हुन सक्छ। माउली पक्षबाट पारिवारिक जीवन सामान्य र सुखद रहनेछ। हनुमानजीको दर्शन गर्ने, त्यसैगरी वज्रबान वा हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो। शुभ रङ गाढा र निलो अर्थात् प्याजी रङ, शुभ अङ्क 8 र 5 रहेको छ। यो महिना तपाईँको लागि मध्यम खालको र विशेष खालको महिना रहेको छ। अब हामी कुरा गर्दैछौँ 12 राशिहरूमध्ये अन्तिम राशि मीन राशिको। यदि तपाईँको मीन राशि हो भने मीन राशिको जातकको लागि साउनको महिना शिक्षा, बुद्धि र सन्तानको सुख बढाउने महिना हुनेछ। सूर्यको गोचर पाँचौँ भाव विद्या र बुद्धिको स्थानमा रहनाले कला, साहित्य र रचनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूले ठूलो सफलता हात पार्नेछन्। नयाँ आइडिया र योजनाको बलमा व्यापारमा राम्रो नाफा कमाउन सक्नेछ। चिट्ठा वा आकस्मिक धनलाभको योग अलि कम भए पनि नियमित व्यवसायबाट हुने आम्दानीबाट सन्तोषजनक तपाईँलाई फाइदा र वृद्धि प्राप्त गर्न सक्नुहुनेछ। कला, मिडिया, लेखन वा शैक्षिक क्षेत्रमा आबद्ध व्यक्तिहरूको पदोन्नति हुने योग रहेको छ। विद्यार्थीहरूको पढाइमा एकाग्रता बढ्नेछ र राम्रो अङ्क हासिल गर्न तपाईँले सफल हुनुहुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूको लागि यो महिना रोमान्टिक र असमझदारी हटाउने खालको हुनेछ। सन्तानको चाहना राख्ने दम्पतिले सुखद समाचार पाउन सक्छन्। स्वास्थ्य राम्रो रहनेछ, तर पेटको गडबडीबाट बच्न बाहिरको खाना भने तपाईँले कम गर्नुहोला। विष्णु भगवानको पाठ गर्ने, विष्णु सहस्रनामको पाठ गर्नुहोला र बिहिबार पहेँलो वस्तु दान गर्नु तपाईँको लागि शुभ हुनेछ। यो महिना शुभ रङ पहेँलो र सेतो, शुभ अङ्क 3 र 7 रहेको छ। हामीले प्रस्तुत गऱ्यौँ 2083 साल साउनको महिनामा मेषदेखि मीनसम्म 12 राशिको मासिक राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।